ओम नमः।
भित्र बजाइदिनु न, हुन्छ कि हुँदैन?
श्री ओम गुरु गुरु तो नमः।
यताबाट निस्किनु, यताबाट बोल्न मिल्छ?
मिल्छ,
एकछिन पर्खिनु, मैले तपाईँको भिडियो खिचेँ, केही आपत्ति हुन्छ कि हुँदैन?
हुँदैन के।
ए, अलिकति यो दृश्य मैले वर्षौँदेखि खोजिरहेको थिएँ, पर्खिरहेको थिएँ, जोगीले फेरी लगाएको। आजकल आउनुहुन्न, त्यति हिँड्नुहुन्न।
हजुर, मेरो डोलु शुक्रबार।
तपाईँ कहाँ हो घर? ए, अनि आज यता आउनुभयो।
हजुर,
पहिले पुरानो बसोबास कहाँ हो?
मेरो धरान।
धरान हो।
हजुर,
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो मानबहादुर जोगी।
यो जोगीहरूले फेरी लाउन आजकल छोड्दै गए। जोगीको सङ्ख्या त धेरै देख्छु अहिले तराईमा, पहिले पहाडमा धेरै हुन्थ्यो, अहिले तराईतिर धेरै आउनु भएको छ।
हजुर,
यो के भएर छोड्दै जानुभयो?
अहिले अब हामी जस्तोले मात्रै गर्छन्, अब अहिलेको छोराछोरीले अब छोड्दै गयो,
युवाहरूले अलिक कम,
छोडे भनौँ न।
वृद्धहरूले थामेको छ।
अहिले मेरै छोराहरू अब 4-5 भाइ छोराहरू छन्, तिनीहरूलाई गर न भने हट यस्तो काम कसले गर्छ भन्छ।
हजुर, लाज लाग्छ, अप्ठ्यारो लाग्छ।
त्यसै
भोलिपल्ट हिँड्न चाहिँ अलि अप्ठ्यारो लाग्ने होला होइन? यो बजाउने चिज देखाइदिउँ न क्यामेरामा।
ए
यो बजाउने यो सिङबाट बन्छ, यतापट्टि गाँसेको छ अलिकति।
हजुर, बराँठको यो त अब यहाँ मुख दुख्छ यसले, थोरै गाँसेर।
ए, त्यो मुखमा छुने ठाउँमा थिचिन्छ। यो गाँसेको चिज चाहिँ के हो?
बाँस हो यो।
बाँसको नली, बराँठको सिङ।
हजुर,
यो बराँठ भन्ने जनावर चाहिँ 10 रुपियाँको नोटमा हुन्छ होइन?
हो हो
मैले पनि त्यही सुनेको बुझेको हो।
हजुर,
यो जन्तु, यो जनावर त आजकल पनि पाइँदैन पनि होला।
अब यो त लोप भइसक्यो नि।
अनि कहाँबाट यो तपाईँहरूले जुटाउनुहुन्छ?
यो हामी पहिले काश्मीरबाट लौरेली ल्याएको किनेको, धेरै पुरानो।
धेरै पुरानो। अनि हामीले सुनेको कुरा नि, जोगीहरूले चाहिँ यो चाहिँ अब एउटा घरमा एउटा हुन्छ, बाबु बराजुले जोगाएर राखेको, दाजुभाइहरू चाहिँ पछि बाबुको पैतृक सम्पत्तिबाट छुट्टिँदा अंशबाँडा गर्दा यो पनि काटेर बाँड्नुहुन्छ अरे।
हजुर, अब किन्नु सकिएन, अब छोराछोरीलाई अब किनेर दिँदाखेरि पुर्याउनु सकिएन, यो टुक्राएर पनि दिनुपर्ने हुन्छ।
हजुर। अनि टुक्राको छोटो त बज्दैन।
बज्दैन, यस्तै बाँस जोडो अनि त्यहाँदेखि बजाउँछ।
यो खास अहिले बज्ने आवाज चाहिँ कहाँबाट आएको हुन्छ?
आवाज त अब यो यहाँबाट बजाइन्छ, आवाज यताबाट निक्लेको हुन्छ।
हजुर। अनि त्यो छोटो चिजमा चाहिँ जो गाँसेको भागबाटै बजेको हो।
त्यतिकै बज्छ।
ए, यो अघि तपाईँले बजाउँदा छेलिएको थियो, यहाँ क्यामेरामा देखाएर बजाउन मिल्छ भने एकपटक बजाइदिनु न।
होइन, भयो होला, छेलेको छैन।
अघि छेलिएको थियो कि तपाईँ उता जानुभयो, अँध्यारो भयो। एकचोटि यो क्यामेरामा देखिने गरी यो बजाइदिनु न।
यो मन्त्र चाहिँ तपाईँले हतार गर्नुभयो होइन? मन्त्र चाहिँ कस्तो मन्त्र हो तपाईँहरूले त्यहाँ उच्चारण गर्ने मन्त्र हो?
होइन, यो मन्त्र भनेको आफ्नो भित्रबाट निकाल्ने मन्त्र हुन्छ त्यो हाम्रो जातको चाहिँ।
हजुर, गुरुले दिनुभएको हुन्छ कि बुवाहरूले सिकाउनुहुन्छ?
आदिसर गुरुले नै दिएको हुन्छ, आदिसर आफूले नै अध्ययन गर्नुपर्छ।
ए ए ए ए अब अहिले तपाईँ मध्यरात पछाडिदेखि हिँड्नुहुन्छ होइन?
हजुर, हिँडिँदैन।
12 बजे अगाडि हिँडिँदैन। अब नजिकैको गाउँमा हुँदा त फर्केर आफ्नै घर गइन्छ, टाढा हुँदा चाहिँ जहाँ पुग्यो त्यहीँ बास बस्ने।
टाढा हुँदा चाहिँ अब लाग्छ कहाँ हुन्छ।
हजुर। अनि पहिले पहिले यस्तो पनि सुनिन्थ्यो, एकछिन हतार नगरिदिनु न है, यस्तो पनि सुनिन्थ्यो, एकजना फेरी लाउन आउनुहुन्छ, भोलिपल्ट अर्को अपरिचित मान्छे जसले फेरी लगाएको होइन उहाँले सिधा लिदिएर पछि आउनेलाई समस्या पनि हुन्थ्यो अरे।
हो, त्यस्तो समस्या अहिले पनि हुन्छ।
त्यस्तो तपाईँलाई पनि भएको छ? अहिले चाहिँ यहाँ अहिले तपाईँसँग अरू हिँड्ने साथीहरू पनि हुनुहुन्छ?
छैनन्, एक्लै छु।
आज एक्लै हुनुहुन्छ?
अब फाल्टु मान्छे भोलि यहाँ आइपुग्यो भने अब उसले मैले देखेको हुँदैन।
हजुर। घरको मान्छेले त देखेको हुँदैन राति,
अब राति तपाईँले पो हेर्नुभयो र मलाई चिन्नुहुन्छ होइन,
अर्को मान्छेले सिधा लगिदिन्छन्, अनि त्यो मेहनत गर्नेलाई चाहिँ समस्या अथवा त्यो गाली खाइन्छ काहीँ काहीँ है।
लान्छ कति चाहिँ समस्या हो, त्यस्तो समस्या।
अनि आजकल चाहिँ सिधामा पहिलेको जस्तो सबै चिजहरू दिने चलन कतिको छ?
कसै कसैले पुरै सिस्टम गर्छन् होइन, कसै कसैले अब त्यस्तै पनि कसैलाई अल्छी लाग्छ बनाउँदैनन्, अब त्यही चामल पैसा यताउता गर्छन्, कतिले बनाएरै दिन्छन्।
हजुर हजुर। ए ए मैले यो फेरी लगाएको दृश्य भिडियो खिचेर युट्युबमा राख्नको लागि अगाडि पनि एक दुईजना जोगी दाजुभाइहरूलाई आग्रह गरेको थिएँ, आउनु न तपाईँहरू कार्तिकमा, साउनमा, चैत्रमा यो फेरी लाउने समय भनिन्छ, आउनुहुन्न थियो उहाँहरू, समयले व्यस्तताले होला।
हजुर हजुर
आज तपाईँलाई म पनि सुतेको थिइनँ, मेरो कामले कहिलेकाहीँ निन्द्रा लाग्दैन, आधा घन्टादेखि पर्खिरहेको छु तपाईँको आवाज सुनेर।
हजुर
यो भिडियोको लागि समय दिनुभयो। मैले यो तपाईँको भिडियो युट्युब च्यानलमा राख्छु, तपाईँलाई त्यो हेर्ने सुविधा छ भने विविध खबर त्यो युट्युब च्यानलको नाम हो,
हजुर हजुर। के हजुर?
विविध खबर युट्युब च्यानलको नाम हो।
विविध खबर छ। हजुर
त्यहाँ यो भिडियो राखेको हुन्छ, अरूले पनि हेर्नुहुनेछ।
हजुर हजुर
अब यो एउटा संस्कार हो होइन, यसको बारेमा जान्ने खोजी गर्ने भने धेरै कुराहरू हुन्छ।
हो, हजुर
योग गर्ने तपस्या गर्नेलाई योगी भनेर जोगी भनेको रहेछ, त्यो हो नि होइन।
हजुर हजुर हो,
अब यो संस्कार अलिकति घट्दै मासिँदै गयो, तपाईँहरू जतिको उमेरको मान्छेले थाम्दै हुनुहुन्छ, अब युवाहरूले पनि गरे त हुने हो।
हजुर हजुर।
यो आवाजमा त धेरै शक्ति छ, मन्त्रहरूमा पनि शक्ति छ होइन।
छोडिसक्यो अब हजुर
यसरी बजाएको शङ्खले चाहिँ जीवाणु कीटाणु पनि नासिन्छ, भूत प्रेत भाग्छ भन्ने हाम्रो एउटा मान्यता छ।
हजुर मान्यता छ पहिलेदेखि।
हजुर। अब जोगीलाई दान गर्दा, ग्रह दान गर्दाखेरि आफ्नो भएको समस्याहरू पनि केही ग्रहबाट हुने अनिष्ट पनि कट्छ भन्ने हाम्रो एउटा मान्यता छ।
ग्रहबाट कट्छ। त्यसो भएन एउटा घरमा सानोतिनो बच्चा बच्चीहरू बिमारीहरू छन् भने यति बेला फुक्नुभयो भने त्यति बेला पनि राम्रै हुन्छ।
हजुर। ए ए ल, समय दिनुभयो, नाम भनिदिनु न फेरि एकपटक।
मेरो मानबहादुर जोगी,
पथरी शनिश्चरे
दोलु शुक्रबार,
दोहोरो शुक्रबारे कति नम्बर वार्ड पर्छ?
हाम्रो 8।
8 नम्बरमा पर्छ। आज घुम्दै कानेपोखरीतर्फ आउनुभएको छ, खोला तरेर बिचमा, यो कानेपोखरी 4 नम्बर हो।
हजुर हजुर
तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हुन्छ, धन्यवाद।
एक दुईवटा घर घुम्नुहुन्थ्यो होला, मैले एकछिन रोकिदिएँ।
हजुर ल।
हुन्छ हुन्छ, हस्। धेरै समय पर्खिएर प्रतीक्षा गरेर यो भिडियो खिच्न आज मैले पाएँ, उहाँ जानु भइसकेको छ। भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँको समय शुभ रहोस्। नमस्कार।